Hello everyone, welcome to my video. अनि आज हामी छौँ चिया बगानमा र आज चिया बगानमा हामी चिया गफ गर्न गइरहेका छौँ। आज हामीसँग स्पेसल गेस्टमा हुनुहुन्छ बुटोलको एक युवा हस्ती जो निरन्तर अध्ययनशील र व्यापार व्यवसायमा पनि राखिराख्नु भएको छ र उहाँको इच्छा, उहाँको विश्लेषण राजनीतिज्ञमा पनि, राजनीतिकमा पनि रहेको छ। मैले गएको भिडियोहरूमा पनि स्टार्टअप जेरोको बारेमा चाहिँ तपाईँहरूमाझ प्रकाश पार्न खोजिरहेको थिएँ। आज त्यही विषयलाई लिएर चाहिँ हामी स्टार्टअप जिरोलाई लिएर चाहिँ यो चिया गफ गर्नेवाला छौँ। आखिर स्टार्टअप जिरो हो के त भन्ने विषयलाई लिएर चाहिँ हामी गफ गर्न गइरहेका छौँ र आज मेरो गफमा चाहिँ सामेल हुनुहुन्छ एकजना बुटोलको युवा हस्ती देवराज दाई। उहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि दाजु, यो स्टार्टअप जेरोको कन्सेप्टलाई चाहिँ एकचोटि प्रकाश पारिदिनु न।
सबभन्दा पहिला यो स्टार्टअप जेरोको नाममै जाम जस्तो लाग्यो मलाई। यो स्टार्टअप चाहिँ अहिले यो एकदम तपाईँको चाहिँ सुन्दाखेरि एकदम ग्ल्यामरस चाहिँ जस्तो सुनिन्छ, धेरै युथहरूको चाहिँ यसमा आकर्षण पनि छ। तर यसको विषयमा अध्ययन गर्ने, यसको विषयमा चाहिँ डिस्कस गर्ने त्यो खालको एउटा प्लेटफर्म चाहिँ नेपालमै चाहिँ हामीले चाहिँ पाउँदैनौँ। त्यही भएर एउटा प्लेटफर्म तयार गर्ने चाहिँ प्रयत्न चाहिँ गरेको हो।
भनिसकेपछि चाहिँ स्टार्टअप एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ अहिलेको यङ्स्टरहरूलाई चाहिँ अन्टरप्रेनरसिप र बिजनेसम्यानको डिफ्रेन्स बिट्विन सिकाउनलाई चाहिँ हेल्प गर्छ।
हो, त्यो चाहिँ अहिले चाहिँ के भयो भनेपछि हाम्रो युथले स्टार्टअप भनेर चाहिँ कुदिरहेछ, तर खासमा चाहिँ स्टार्टअपको चाहिँ कोर, त्यसको चाहिँ कुरा के हो, त्यो स्टार्टअप भनेको के हो भन्ने कुरामै त्यहाँ एकदमै धेरै ठुलो चाहिँ ग्याप चाहिँ हामीले चाहिँ त्यो देखिरहेछौँ। त्यही भएर यो स्टार्टअप जेरो यसको नामको विषय नै मैले तपाईँलाई चाहिँ अहिले कुरा गरौँ। तर यो युथहरू जसरी यसमा चाहिँ आकर्षित भइरहेछन्, उनीहरूलाई चाहिँ अलिकति चाहिँ मोटिभेट गर्न अथवा चाहिँ उनीहरूलाई चाहिँ स्टडी गर्नका निम्ति चाहिँ प्लेटफर्म चाहिँ जरुरी देखेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउन खोजेको हो।
यसभित्र कन्टेन्टहरूको बारेमा पनि छलफल गरौँ न।
जस्तो मैले अघि भने त्यो नामकै विषयमा जस्तो स्टार्टअप जिरो नाम चाहिँ किन राखियो भन्दाखेरि खासमा चाहिँ संसारमा स्टार्टअपहरूको चाहिँ विषयमा कुरा गर्ने हो भने यसको दुई खालको चाहिँ एप्रोचहरू चाहिँ हामी पाउँछौँ। एउटा कस्तो छ भनेपछि तपाईँको स्टार्टअप भनेको त्यो हो जो चाहिँ अहिले त्यो डोमेन अथवा त्यो विधा चाहिँ दुनियाँमा एक्जिस्ट नै गर्दैन अथवा त्यो अहिले दुनियाँमा छँदै छैन, त्यसलाई चाहिँ सुरु गर ताकि तिमी कसैसँग कम्पिटिसन गर्नु पर्दैन। त्यसलाई चाहिँ त्यो भनेको त्यही भएर चाहिँ यो स्टार्टअप चाहिँ जिरो भनेर चाहिँ एउटा एप्रोच चाहिँ त्यस्तो छ भने अर्को एप्रोच चाहिँ के हो भने तिमी जे गर्दैछौ सुरु गरिहाल, तर त्यसलाई निरन्तर अपग्रेड गर्दै जाऊ, सुधार्दै जाऊ र त्यसले चाहिँ एक लेभलमा गएर इनोभेसनको रूप लिन्छ। त्यसरी पनि स्टार्टअप हुन्छ भन्ने दुईवटा एप्रोच छ। हामीले चाहिँ के हो भनेपछि यो स्टार्टअप जेरो नाम राख्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो भनेपछि इनोभेसन अनि स्टार्टअपको कोर कुरा भनेको त त्यहाँ थोरै भए पनि इनोभेसन हुनु पऱ्यो, त्यो स्केलेबल हुनु पऱ्यो होइन, त्यसले चाहिँ प्रब्लम सल्भ गर्नु पऱ्यो। त्यो खालको चाहिँ एप्रोचमा चाहिँ हाम्रो अहिले नेपालको स्टार्टअपहरू नछिरेको र चाहिँ के हो भनेपछि त्यो एउटा चाहिँ पसल खोल्यो अथवा केही गर्यो, त्यसलाई चाहिँ फेसबुकमा चाहिँ अपलोड गरिदियो र त्यसलाई स्टार्टअप हो भन्ने टाइपको जुन खालको चाहिँ कन्सेप्ट छ, यसलाई चाहिँ चिर्नका लागि होइन है साथी, यो चाहिँ स्टार्टअप भनेको त केही न केही त इनोभेसन त चाहिन्छ नि, थोरै भए पनि त इनोभेसन चाहिन्छ, अरूभन्दा केही त फरक त चाहिन्छ भन्ने यो कन्सेप्ट चाहिँ बुझाउनको लागि नामै चाहिँ स्टार्टअप जेरो राखेर चाहिँ अगाडि बढ्न खोजेको हो।
यसमा स्टार्टअप भन्नाले चाहिँ कुनै कुराहरू चाहिँ इनोभेटिभ हुनु पऱ्यो, डिफ्रेन्ट हुनु पऱ्यो र सोसाइटीको प्रब्लम सल्भिङ कुरा हुनु पऱ्यो। र यो भन्दै गर्दाखेरि चाहिँ त्यसलाई एक्जिक्युसनमा ल्याउँदै गर्दाखेरि क्यापिटल राइजको कुराहरू आउँछ, डकुमेन्टेसनको कुराहरू आउँछ। हाम्रो यो स्टार्टअप जेरोमा चाहिँ त्यो डकुमेन्टेसनको पाटोहरू, क्यापिटल राइजिङको पाटोहरू रहन्छ या रहँदैन?
होइन, यस्तो यो सबभन्दा पहिला कुरा के हो भनेपछि यो एउटा लर्निङ प्लेटफर्म हो होइन। लर्निङ भनेको त्यसमा चाहिँ विभिन्न खालको चाहिँ त्यो ऊहरू मोडलहरू हुनसक्छ लर्निङमा होइन। अब त्यो चाहिँ एउटा स्टार्टअपको लागि आवश्यक पर्ने चाहिँ हरेक चाहिँ त्यो डोमेनहरूमा चाहिँ हामीले चाहिँ काम चाहिँ गर्न सक्छौँ।
अनि यो स्टार्टअप र बिजनेसको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ
होइन, यसरी बुझौँ न, बिजनेस भनेको तपाईँको चाहिँ एक हिसाबले भन्यो भने त्यो तपाईँको आत्मनिर्भर हुनका लागि अथवा चाहिँ एकदम धेरै चाहिँ त्यो स्केल गर्ने हिसाब त्यो कन्सेप्टले चाहिँ बिजनेस चाहिँ सुरु गरिँदैन। र स्टार्टअपले मैले अघि भने एकदमै तपाईँको इनोभेसन माग्छ, त्यसको चाहिँ स्केलअपको कुरा हुन्छ होइन।
अनि अघि हामीले भन्यौँ प्रब्लम सल्भिङको त त्यसको त मेन एप्रोच नै भयो। त्यही भएर तपाईँको चाहिँ बिजनेस र स्टार्टअपमा चाहिँ मूलभूत रूपमा चाहिँ यिनै फरक हुन्छन्।
अनि एउटा युवाले नेपालको सिनेरियोमा स्टार्टअप स्टार्ट गर्दै गर्दाखेरि चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
स्टार्टअप चाहिँ के हो भनेपछि तपाईँको सबभन्दा मेन कुरा स्टार्टअपमा सबैभन्दा पहिला त्यो लगानीको इन्भेस्टमेन्ट चाहिँ एकदमै लो इन्भेस्टमेन्टमा चाहिँ सुरु गर्ने हो, होइन। त्यसलाई चाहिँ तपाईँ चाहिँ काम गर्दै गएपछि त्यसलाई चाहिँ जब चाहिँ त्यसको चाहिँ स्केल अप हुन्छ, एकदम विस्तार गर्नुपर्छ, त्यो बेलामा मात्र चाहिँ तपाईँ चाहिँ फन्ड रेज गर्ने हो। हामीले चाहिँ के भनेपछि सुरुमै लोन लिएर के गरेर के गरेर चाहिँ सुरुमै ठुलो चाहिँ मात्रामा चाहिँ लगानी गर्ने र त्यो फर्स्ट डेबाटै इन्ट्रेस्ट पे गर्न पर्ने र त्यसले चाहिँ अफोर्ड नगर्ने टाइपको चाहिँ त्यो स्टार्टअपमा मात्र होइन, हाम्रो हरेक बिजनेसमा चाहिँ त्यो हामीले चाहिँ हामी आफैले पनि भोग्दै आएको चाहिँ समस्या हो। त्यही भएर सबैभन्दा पहिला चाहिँ लो इन्भेस्टमेन्टमा सुरु गर्नु पर्यो एउटा। दोस्रो कुरा भनेको के हो भनेपछि त्यसलाई आवश्यक पर्ने चाहिँ एक्सपर्टिजहरू के के हो, त्यसको चाहिँ टिम चाहिँ त्यहाँ टिम बनाउनु पर्यो, को फाउन्डरहरूको टिम, होइन। अब हाम्रोमा चाहिँ जनरली के हुन्छ भनेपछि घर परिवार मिलेर चाहिँ सुरु गर्ने अथवा चाहिँ आफ्नो एकदम नजिकको साथीसँग मिलेर गर्ने। यो मैले भन्न खोजिरहेको कुरा के भनेपछि मेरो एकदम नजिकको साथी, म जुन सब्जेक्ट चाहिँ पढेँ त्यही सब्जेक्ट ऊ पनि त्यही सब्जेक्ट पढेको हुन सक्यो नि त। तर त्यसरी पनि चाहिँ को फाउन्डर चाहिँ चुज गर्न भएन क्या। मेरो चाहिँ स्टार्टअपलाई कुन कुन चाहिँ डोमेनको मान्छे अथवा कुन कुन उसको चाहिँ एक्सपर्टिजहरू चाहिन्छ त्यो आधारमा चाहिँ को फाउन्डर राख्नु पऱ्यो, होइन। र चाहिँ रेगुलर स्टडी र चाहिँ इनोभेसनको काममा चाहिँ लाग्नु पऱ्यो।
अहिलेको यङ्स्टरमा चाहिँ तपाईँले भने जस्तै स्टार्टअप या बिजनेसमा दुवै विधामा चाहिँ अध्ययनको कतिको महत्त्वपूर्ण भूमिका रहन्छ?
होइन, अहिले त यस्तो हो, तपाईँको जस्तो हरेक सेकेन्ड चाहिँ अहिले प्रविधिमा जसरी चाहिँ विकास भइरहेछ, यसले चाहिँ तपाईँको आत्मनिर्भर चाहिँ हुन सकिन्छ, होइन। तपाईँ चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ जुनसुकै खालको चाहिँ बिजनेसलाई पनि स्केल अप गर्ने हो भने तपाईँको चाहिँ अध्ययन बिना, स्टडी बिना त त्यो सम्भावनै छैन।
सम्भावनै छैन भन्दै गर्दाखेरि चाहिँ अहिले त यङ्स्टर जेनजीहरू त स्टडीमा चाहिँ एकदम कम इन्ट्रेस्ट भएको जस्तो देखिन्छ।
अब जेनजीको समस्या त्यही हो, तपाईँको चाहिँ उनीहरूसँग इन्फर्मेसन बढी छ तर डेप्थमा चाहिँ नलेज छैन, होइन। त्यो एकदमै ठुलो समस्या हो। त्यही भएर त्यो समस्या चाहिँ हामीले यो चाहिँ समस्या हो है भनेर चाहिँ उनीहरूलाई चाहिँ त्यो रियलाइज गराउन पनि यो स्टार्टअप जेरोको चाहिँ आवश्यकता चाहिँ महसुस भयो।
के स्टार्टअप जेरो अहिलेको यङ्स्टरहरूको लागि मेन्टरको रूपमा काम गर्न सक्छ त?
किन मेन्टर त तपाईँ चाहिँ कसैले पनि तपाईँलाई चाहिँ कुनै काम गर्न मोटिभेट गर्छ, सहयोग गर्छ भने त त्यो त मेन्टर नै भयो, होइन। त्यो मेन्टरको रूपमा चाहिँ यसलाई चाहिँ लान सकिन्छ।
सकिन्छ, होइन। आज गुरु पूर्णिमा अनि मेन्टरको कुरा आयो र रोमाञ्चक होला जस्तो छ गफ चाहिँ। अनि अब यो स्टार्टअप जेरोलाई लिएर जाँदै गर्दाखेरि चाहिँ कस्तो यङ्स्टरहरू चाहिँ यो फिल्डमा चाहिँ आबद्ध भइदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
यसमा चाहिँ खास गरी चाहिँ के हो भने यो स्टार्टअप चाहिँ सुन्दाखेरि जति चाहिँ एकदम चाहिँ ग्ल्यामर सुनिन्छ, यो हाइली रिस्की चाहिँ हो, होइन, विधा हो। सबैको चाहिँ अमेरिकैमै पनि पहिलो 5 वर्षमा 90% चाहिँ स्टार्टअप चाहिँ डुब्छ, बन्द हुन्छ भन्ने छ। इन्डियामा त त्यसको चाहिँ रेसियो चाहिँ 95% सम्म छ भनिन्छ, होइन। मैले भन्न खोजिरहेको कुरा के हो भनेपछि स्टार्टअप जस्तो उनीहरूकोमा चाहिँ डुब्यो भने पनि उनीहरूसँग अप्सन हुन्छ, किनभनेपछि बिजनेस इन्सुरेन्ससम्म हुन्छ, होइन। अनि तपाईँले चाहिँ जस्तो डुबेर तपाईँले त्यहाँबाट चाहिँ नलेज त गेन गर्नुहुन्छ नि त, डुब्दै गर्दा पनि नलेज गेन गर्नुहुन्छ। त्यो भोलि तपाईँले चाहिँ नलेजलाई इन्भेस्टमेन्ट गर्ने त्यहाँ चाहिँ टिम हुन्छ, होइन। ब्याङ्कले पनि तपाईँको चाहिँ तपाईँले नयाँ केही तपाईँले जुन नलेज गेन गर्नुभएको छ त्यसले चाहिँ एउटा प्रोजेक्ट बनाउनु भयो भने त्यो ब्याङ्कले पनि त्यहाँ इन्भेस्टमेन्ट गर्छ। विभिन्न खालको चाहिँ इन्भेस्टमेन्ट गर्ने अरू संस्था पनि हुन्छ। तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। तपाईँ डुब्यो त सकियो, होइन, एकदम चाहिँ पासपोर्ट बनाउने बाहिर जाने भन्दा अर्को चाहिँ विकल्प हुँदैन। त्यही भएर चाहिँ मैले भन्न खोजिरहेको कहाँनिर के हो भनेपछि हामीले यो स्टार्टअप जिरोबाट चाहिँ इन्ट्रीको होइन एक्जिटको विषयमा चाहिँ अलिक बढी चाहिँ अवेर गराउन खोजेको। किनभनेपछि तपाईँसँग पैसा छ, केही पैसा कलेक्सन भयो भने तपाईँले चाहिँ त्यो कुनै पनि बिजनेस चाहिँ खोल्न चाहिँ गाह्रो छैन। तपाईँ एउटा रेस्टुरेन्ट खोल्नुभयो भने तपाईँको चाहिँ इन्टेरियर डिजाइनर मगाउनुहोस्, के गर्नुहोस्, सबै चाहिँ मार्केटमा चाहिँ अभाइलेबल छ। तपाईँसँग पैसा भयो भने किनेर त सेटअप त गर्न सक्नुहुन्छ।
सकिन्छ।
तर तपाईँ जुन दिन त्यो चाहिँ त्यहाँबाट बाहिर निस्किनुहुन्छ नि, तपाईँको हातमा चाहिँ के हुन्छ? 1 करोड इन्भेस्टमेन्ट गरेको चाहिँ रेस्टुरेन्ट चाहिँ 10,000, सरी 10 लाखमा चाहिँ त्यो सामान बेचेर निस्किँदै हुनुहुन्छ कि?
हो।
यो चिज चाहिँ खासमा चाहिँ इन्ट्रीभन्दा एक्जिटमा चाहिँ ध्यान देऊ है।
नयाँ पुस्ता भनेर पनि चाहिँ सिकाउन पर्ने चाहिँ अहिले चाहिँ आवश्यकता चाहिँ म देख्छु।
तपाईँले भर्खर भन्नुभयो अमेरिका जस्तो एउटा विकसित देशमा त स्टार्टअप सुरु गर्दै गर्दाखेरि चाहिँ 95% अफ the youngster चाहिँ फेल हुन्छन् भनेर चाहिँ भन्नुभयो। अनि नेपालको सिनेरीमा त्यसको पर्सेन्टेजको हिसाब गर्ने हो भने कति होला त?
नेपालमा त स्टार्टअपको एकदम मिनिमम इन्फ्रास्ट्रक्चर पनि छैन होइन। अब त्यो हामी चाहिँ त्यो कल्पनै गर्न सकिँदैन, 1-2% मात्र सक्सेस हुने रेट हुन्छ नेपालमा, त्योभन्दा बढी सक्सेस हुँदैन।
अनि तपाईँले जोड्नुभयो 95% of the youngster entrepreneur भनौँ या स्टार्टअप स्टार्ट गर्दै गर्नुभएको बिजनेसम्यानहरूले चाहिँ उहाँहरू कोल्याप्स हुनुभयो भने पनि उहाँहरूलाई चाहिँ ब्याक अफ the बोनमा चाहिँ सरकारले केही न केही हदले चाहिँ पुस गर्ने काम गरिरहेको हुन्छ या त एक्जिट प्लान गराएर चाहिँ उनीहरू चाहिँ अगाडि बढिरहेको हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि नेपालमा कुनै सरकारी निकायहरूले चाहिँ स्टार्टअप फेल हुँदै गर्दाखेरि सपोर्ट नगरेको खण्डले गर्दाखेरि चाहिँ अहिलेको यङ्स्टरहरू यहीँ इन्भेस्टमेन्ट गर्न डराएको जस्तो अनुभूति तपाईँलाई कतिको हुन्छ त?
तपाईँ नेपालमा त राज्यले यो स्टार्टअपको परिभाषै राम्रोसँग गरेको छैन। अब अरू चाहिँ उसले के गर्छ भन्ने कुरा त त्यो राज्यको त अहिले छोडिदिउँ, तर फेरि पनि के हो भनेपछि कुनै पनि स्टार्टअपहरू चाहिँ सक्सेस हुनलाई चाहिँ राज्यको पोलिसी त त्यो महत्त्वपूर्णै हुन्छ होइन।
स्ट्रङ हुन्छ।
अब यसमा चाहिँ एकदमै चाहिँ हामीले अघि भन्यौँ एकदम चाहिँ रिस्क चाहिँ एकदमै हाई छ यसमा होइन। त्यही भएर मैले सुरुमै भनेको थिएँ नि, तपाईँको चाहिँ लोन लिएर ब्याङ्कबाट लोन लिएर चाहिँ ठुलो पैसा चाहिँ सुरुमा इन्भेस्टमेन्ट चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको पनि मैले त्यही हो। सानो सानो एमाउन्टमा चाहिँ हामीले चाहिँ हाम्रो पकेट मनीबाटै बरु अलिक ठुलो टिम बनाएर पकेट मनीबाटै चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न सक्यौँ भने र पछि चाहिँ एउटा लेभलमा पुगिसकेपछि 6 वर्ष एक सरी 6 महिना 1 वर्षपछि ल हामी चाहिँ अब यो यसरी गयौँ भने सक्सेस हुन्छ है भन्ने एक खालको चाहिँ कन्फिडेन्स भएपछि चाहिँ इन्भेस्टमेन्ट बढाउन चाहिँ ठिक छ। अब हाम्रोमा मैले अघि भने जस्तो तपाईँको चाहिँ डुब्यो भने मान्छे चाहिँ 5 वर्षपछि डुब्यो भने न कुनै पनि ब्याकअप प्लान चाहिँ छैन क्या हाम्रोमा, न हामीसँगै हुन्छ, न हाम्रो युथसँग हुन्छ, न गभर्मेन्टसँग छ, कसै पनिसँग पनि छैन। त्यही भएर यसमा चाहिँ एकदम चाहिँ जसरी हाम्रो अहिले चाहिँ जेनजी पुस्ता जसरी यसमा चाहिँ हाम फाल्न खोज्दैछ त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ ब्रेक लगाइदिनु पर्ने चाहिँ जरुरी छ क्या।
स्टार्टअप जिरोले त्यो काम गर्ला त?
होइन, हामीले चाहिँ प्रयत्न चाहिँ गर्ने हो।
प्रयत्न गर्ने। अनि यो स्टार्टअप जेरोमा चाहिँ कस्ता खालका युवाहरू चाहिँ समावेश हुन्छन् जस्तो लाग्छ तपाईँलाई या हुनुपर्छ जस्तो लाग्छ?
यो चाहिँ हाम्रो चाहिँ हामीले यसको अलिकति इनिसिएसनले पनि यो जेनजी पुस्ताको लागि चाहिँ भनेर एउटा बनाउन खोजेको चाहिँ साझा प्लेटफर्म हो होइन। यसमा चाहिँ को अर्गनाइजर अथवा कसले यसको चाहिँ अनरसिप लिन्छ भन्ने कुरा चाहिँ त्यति धेरै चाहिँ अर्थ राख्दैन। त्यही भएर मैले सुरुमा एकदम चाहिँ भनिरहेको छु कि यो चाहिँ एउटा चाहिँ स्टार्टअपको बारेमा चाहिँ रिसर्च गरे अथवा चाहिँ केही सिक्ने बुझ्ने होइन त्यो खालको प्लेटफर्म भएको भएर तपाईँको चाहिँ स्टार्टअपहरू चाहिँ सुरु गरेका अथवा गर्न चाहने युथहरू चाहिँ यसमा जोडिँदा चाहिँ फाइदै हुन्छ।
अनि भनेपछि तपाईँको अहिलेसम्मको कुराले चाहिँ के स्पष्ट जनाइरहेको छ भन्दाखेरि चाहिँ नेपालमा स्टार्टअप स्टार्ट गर्दै गर्दाखेरि या बिजनेस गर्दै गर्दाखेरि चाहिँ हाई रिस्कमा गर्ने अवस्था छ।
हो, तपाईँको नेपालमा त सबै बिजनेस चाहिँ हाई रिस्कमा हो होइन। अब हामीले मैले अघि भने राज्यको पनि स्टार्टअपको चाहिँ परिभाषा छैन र हामीले जे गरेर स्टार्टअप भनेको छौँ त्यो स्टार्टअप पनि होइन। फेरि कुरा बुझ्नु नि, यहाँ दुइटै चाहिँ हामीसँग च्यालेन्ज छ कि हामीले अहिले चाहिँ जस्तो एउटाले चाहिँ तपाईँको चाहिँ मैले एउटा उदाहरण मात्र दिएको, फेरि अन्यथा नजाओस्, एउटा चाहिँ फुड डेलिभरी गर्नलाई चाहिँ फुड मान्डु सुरु भयो अनि अर्को चाहिँ 10वटा कम्पनी चाहिँ के आयो भने लास्टमा चाहिँ मान्डु झुन्डाउने अनि फुडको डेलिभरी गर्ने होइन। भनेको यो ट्रेन्डलाई चाहिँ स्टार्टअप चाहिँ भन्नु भएन कि केही चिज त नयाँ त हुनु पऱ्यो, केही फरक हुनु पऱ्यो, केही इनोभेसन हुनु पऱ्यो होइन। त्यही भएर चाहिँ यो चिजमा चाहिँ अलिकति चाहिँ अवेर गराउनुपर्छ भन्ने हो, नत्र चाहिँ तपाईँको चाहिँ त अहिले पनि चाहिँ तपाईँको चाहिँ एकदम डुब्ने चाहिँ हाम्रोमा हाम्रो नेपालमा चाहिँ डुब्ने चाहिँ एकदम रेट चाहिँ एकदम हाई छ। अब जुन हिसाबले चाहिँ नयाँ पुस्ता हाम फालिरहेको छ त्यो त म त एकदम चाहिँ हुन्छ नि, किनभने चाहिँ तपाईँ डुबेपछि त अप्सनै छैन क्या हाम्रोमा। डुबेपछि पनि अरू केही अप्सन चाहिँ त्यो ब्याकअप प्लान के हुने हो भने त त्यसले चाहिँ फेरि मान्छे चाहिँ फेलियर is option भन्छ होइन, त्यो फेल भएर पनि फेरि उठ्न सक्छ। तर हाम्रोमा त्यो अप्सनै नहुने अवस्था चाहिँ मा चाहिँ छ क्या राज्यको संरचना, हाम्रो सोसाइटी। त्यो भएर चाहिँ एकदम चाहिँ सोचेर मात्र अगाडि बढ्नुपर्छ।
अनि यति धेरै कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ भर्खरै भन्नुभयो फुड मान्डुको पछाडि मान्डु झुन्डाएर 10वटा एक्स्ट्रा खोलिरहेको छ भन्नु। अनि कहीँ कतै अध्ययन मैले पनि गर्दै गर्दाखेरि चाहिँ Copy business is one of the easiest business भनेर पनि भनिएको छ। त्यो अर्थमा चाहिँ तिनीहरूले कपी गर्दाखेरि पनि त तिनीहरूलाई चाहिँ इजी मुभ भयो नि त।
होइन, यस्तो हामीले जस्तो मैले अघि भनेको थिएँ नि त, स्टार्टअप जुन जेरोको कन्सेप्ट छ नि, यो जेरोको कन्सेप्ट भनेको के हो भनेपछि तपाईँको चाहिँ अहिले मैले सुरुमा भने अहिले चाहिँ त्यो एक्जिस्ट गर्दैन, त्यो काइन्ड अफ बिजनेस अथवा सर्भिस जे भनौँ होइन, त्यो अहिले एक्जिस्ट गर्दैन। तपाईँको चाहिँ त्यो जुन क्राउड मार्केटमा हाम फालेपछि त त्यसले के गर्छ भनेपछि त्यसको प्रफिट त घटाइदिइहाल्छ होइन। तपाईँ चाहिँ मूल्यमा चाहिँ लड्नु पऱ्यो, प्राइस वारमा लाग्नु पऱ्यो, तपाईँको चाहिँ मार्जिन चाहिँ घटाइदिन्छ। अनि स्टार्टअपले चाहिँ ब्रान्डिङको लागि चाहिँ अलि बढी चाहिँ कस्ट माग्छ अथवा खर्च माग्छ होइन। त्यसमा चाहिँ तपाईँको चाहिँ मार्जिन छैन भने प्राइस वारमा तपाईँ काम गरिरहनु भएको छ भने ब्रान्डिङको लागि तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्न होइन। त्यही भएर कपी बिजनेसले त तपाईँको चाहिँ त्यो स्टार्टअपको चाहिँ जुन चाहिँ हामीले भन्छौँ नि एउटा लेभलमा जाऊ, जस्तो तपाईँको चाहिँ अझ यसलाई चाहिँ अझ चाहिँ उसमा बल्ने उ गर्ने हो भने त स्टार्टअपले त तपाईँको चाहिँ थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ होइन। लोकल्ली सानोबाट सुरु गर तर दुनियाँ खान्छु भनेर चाहिँ प्लान गर, सोच भन्छ नि होइन। तपाईँ त्यो कन्सेप्टमा चाहिँ तपाईँ जम्प गर्ने हो भने त तपाईँको चाहिँ एकदम 5-10% मार्जिनमा चाहिँ तपाईँ प्राइस वारमा जानुभएको छ, 5-10% चाहिँ नेट मार्जिनमा काम गर्नुभएको छ भने तपाईँ त गर्न सक्नुहुन्न, जम्प पनि गर्न सक्नुहुन्न, तपाईँको ब्रान्डिङको लागि चाहिँ इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्न। त्यही भएर प्राइस वारमा जान पर्ने बिजनेसलाई चाहिँ स्टार्टअप चाहिँ नबनाऊ होला भन्छु है म चाहिँ।
प्राइस वारमा जाने बिजनेसहरूलाई चाहिँ स्टार्टअप नभन्ने।
नभनौँ, मेरो कुरा फेरि।
अनि जहाँसम्म अस्ति भर्खरै हाम्रो नेपालमा पनि सार्क ट्याङ्क नेपाल भनेर लन्च भयो। यसमा प्रयोग हुने शब्दहरू जति पनि छ, रेभिन्यू, अनि तपाईँको चाहिँ ग्रस मार्जिन, अनि त्यसपछि तपाईँको B2B, B2C, C2C होइन, यो कुराहरूको बारेमा इभन मैले पनि एक दुईवटा बिजनेस चलाउँदै गर्दाखेरि चाहिँ यो बारेमा चाहिँ मलाई आइडिया छैन। के त्यो आइडियाहरू मैले स्टार्टअप जेरोबाट चाहिँ लिन सक्छु त?
हो, यस्तो आइडिया चाहिँ के हो भनेपछि स्टार्टअप जिरोले चाहिँ यो तपाईँको चाहिँ यसले कस्तो भनेपछि तपाईँलाई खाना ल्याएर दिने होइन क्या, यसले चाहिँ लिभर टोनिक दिने हो, ताकि तपाईँलाई चाहिँ भोक जगाइदियोस्। यसले चाहिँ सबै चिज यसले चाहिँ दिँदैन, तर तपाईँलाई चाहिँ अध्ययन गर्नलाई चाहिँ भोक चाहिँ जगाइदिन्छ, सिक्नलाई चाहिँ भोक चाहिँ जगाइदिन्छ। त्यो मोडलमा चाहिँ हामीले लान खोजेको हो।
अन्ततोगत्वा एउटा बाटो देखाइदिने, गुरु स्वरूप भएर चाहिँ बाटो देखाइदिने र हिँड्ने काम चाहिँ आफै गर्नु पर्यो भन्ने।
हिँड्न त आफै हिँड्नु पर्यो, आफै हिँड्नु पर्यो।
आफै हिँड्नु। अध्ययन गर्नु पर्यो, त्यसको लागि विभिन्न कुराहरू गर्नु पर्यो। ल, तपाईँसँग आज चिया गफ गर्दै गर्दाखेरि स्टार्टअपको बारेमा र स्टार्टअप जेरोको बारेमा चाहिँ हामी गफ गर्न पाउँदा अत्यन्तै आभारी छौँ। र म पनि दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरूले यो भिडियो हेर्नु भएको छ या कहीँ कतैबाट चाहिँ स्टार्टअप जेरोको बारेमा सुन्नु भएको छ भने चाहिँ हाम्रो चाहिँ अब चाँडै एउटा प्रोग्राम हुँदैछ, त्यो प्रोग्राममा चाहिँ भाग लिइदिनु होला, सहभागी भइदिनु होला। त्यहाँ चाहिँ हामीले चाहिँ स्टार्टअपको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ हामी सल्लाह गरेर अनि कर्पोरेट वर्ल्डमा हामी सँगै अगाडि बढ्ने, मिलेर अगाडि बढ्ने हिसाबले चाहिँ अगाडि बढ्नेछौँ। देवराज पोखरेलज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो चिया गफ यहीँ समाप्त भएको घोषणा गर्दछु।
ल, धन्यवाद।
धन्यवाद।